यस बाढीका कारण त्रिशुली नदी करिडोरमा सञ्चालन रहेका केही महत्त्वपूर्ण जलविद्युत आयोजनाहरू तथा प्रसारण संरचनामा गम्भीर क्षति पुगेको छ, जसका कारण करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा विच्छेद भएको थियो भने सम्भावित आयोजनाहरूमा क्षति पुगेको थियो र ट्रान्समिसन लाइनका 220 केभी, 132 केभी, 33 केभी क्षमताको त्रिशुली 3 बी हब सब स्टेसन समेत प्रभावित भएको कुरा जानकारी गराउन चाहन्छु। क्षतिकामा उल्लेख्य आयोजनाहरूमध्ये चिलिमे, त्रिशुली, देवीघाट, सूर्यकुण्ड, बुद्धभूमि, अप्पर मैलुङ लगायतका कुल 90 मेगावाट क्षमता बराबरका जलविद्युत आयोजनाहरू सञ्चालनमा ल्याइएको छ। 60 मेगावाटको क्षमता रहेको त्रिशुली ए जलविद्युत आयोजना केही दिनमै सञ्चालन हुने कुरा म निवेदन गर्न चाहन्छु। सबभन्दा बढी क्षति भएको 111 मेगावाट क्षमता रसुवागढी जलविद्युत आयोजना संरचना लाई सञ्चालनमा ल्याउन केही समय लाग्नेछ। यो पूर्ण रूपले हेडवर्क्समा यसको चाहिँ असर परेको छ र पूर्ण रूपले यो क्षति भएको पाइन्छ। यसलाई सकेसम्म हामी चाँडो छिटो सरितो सञ्चालनमा ल्याउने गरी काम सुरु गरिसकेका छौँ। अध्यक्ष महोदय, हालको अवस्था अनुसार बाढीको बहाव केही घट्दो क्रममा देखिए तापनि जोखिम यथावत छ। मन्त्रालय तथा जल तथा मौसम विभाग विज्ञानले निरन्तर अनुगमन गरिरहेका छन्। विस्तृत अध्ययन तथा मूल्याङ्कन कार्य अगाडि बढाइएको छ। साथै सावधानीका सबै उपायहरू अवलम्बन गरिएको कुरा म निवेदन गर्न चाहन्छु।